प्रेमिकाको नाम अब यसो छुटफुट पतुर्नीहरू भइहाल्छ नि, लाइफ ड्यामेज पारिहाल्छ नि। झै झगडा यहाँ ऊ हाना हाना नाइकी त म आउँदिनँ, त्यहाँदेखि चाँडै आउन भने अर्को खेर दिन्छ, फेरि अर्को म आउँदिनँ दिन्छ होइन, फेरि बवाल। अनि त्यो बवाल भएपछि के हुन्छ, अलि झगडा झगडा यहाँ उहाँ भएपछि अनि फेरि एकछिनपछि माया लाग्छ, ओहो मैले तिमीलाई गरेँ है, सरी है प्लिज, यहाँ तिमी कस्तो दिन्छ होइन, त्यस्तै हो क्या। अनि त्यसपछि त्यो मिल्छ, सही हुन्छ, ट्रु लभ हुन्छ। अझ झैँ झगडा भएन भने सिरियसली त्यो मजाको चाहिँ प्रेम हुँदैन। अब ऊ बेला भगवान्ले त खरो लाउँथ्यो, अब त्यो एउटा नाटक मात्रै हो, ध्यान गर्ने यहाँ गर्ने मनले गर्ने हो, नाङ्गो खुट्टाले गरेर काहीँ केही हुँदैन। तर देउता थानमा म जाँदाखेरि जुत्ता चाहिँ लाउँदिनँ, फुकाल्छु, त्यो त आफ्नो छँदैछ नि होइन। विभिन्न हुने, पहिला जस्तो आलीमा हिँड्नुपर्ने हो र अब अहिले त त्यस्तो छैन नि। अब मोडर्न युगमा सबै मोडर्नै हुनुपर्छ, भगवान् त मोडर्न भइसक्नुभयो अहिले, देख्नु भएको छैन तपाईँ?
ओके,
बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुख लाग्छ। जाने अनजाने शहर में मैं तो आ गया, दिल के दीवारों में मैंने तेरा नाम लिखा हो राम।
Laligurans.com। सबै खबर सबैका लागि।
स्वागत छ तपाईँलाई।
हजुर, तपाईहरु सबैलाई स्वागत छ।
यो कुटीमा भेट हुने बाबाजी आज रेकर्डिङ स्टुडियोमा भेटिनु भएको छ।
हजुर,
तपाईँ अब पुरै कलाकारिता क्षेत्रैतिर लाग्नु भएको कि के हो बाबाजी?
मेरो उता छोडे होइन, अब यता पनि यसो अलिअलि गर्नु पर्यो नि मुभ, जता पनि अब मानव भएपछि।
छोड्नु भयो उता? के छ आज चाहिँ के हो त यहाँ भनिदिनुहोस् न।
अब मेरो चाहिँ यहाँ आज फुट स्टेप सुजको चाहिँ अब यहाँ जुन मैले यो डबिङ गर्नको लागि आएको,
डबिङ
विज्ञापनको डबिङ गर्दै हुनुहुन्छ।
हजुर विज्ञापन डबिङ हो।
हो, अब भनेपछि व्यावसायिक रूपमा तपाईँ कलाकारितातिर लाग्नु भएछ होइन? यो बुझेर बुझौँ हामी।
होइन, अब कलाकारीतिर अब मेरो पहिल्यैदेखिको चाहना थियो होइन। अब यो अहिले मलाई परमात्माले भगवान्ले मलाई चान्स दिइरहनु भएको छ, यसमा कुनै केही छैन, ठिकै छ होइन। अब व्यवसायतिर लाग्नु पनि पर्छ, किनभने आफ्नो पनि त लाइफ बुढो भइसक्यो, केही न केही त गर्नु पर्यो। अब सबैले मलाई कसैले हेल्प त गर्दैनन्, अब यसको लागि पनि म पनि यसो व्यवसायतिर पनि लाग्नु पर्यो, यो कुनै चाहिँ नराम्रो त कुरा त होइन।
ओके, अब तपाईँसँग यहाँको आजको भनौँ न डाइरेक्टर यो एडको र गायकजी हुनुहुन्छ, उहाँलाई एकैछिनमा प्रश्नहरू धेरै छन् उहाँलाई।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि तपाईँलाई चाहिँ यत्तिका भिडियोहरू भाइरल भयो, एक रुपियाँ तपाईँलाई आएन होला?
हजुर। एउटा दुइटा भाइले मलाई दिएको छन्, पावर मिडियाबाट भाइहरूले चाहिँ मलाई फुल्ली हेल्प छ।
ए, टिकटकतिर कति भाइरल हुनुहुन्छ नि त?
अनि त्योभन्दा एउटा फेरि आउनु भएको थियो, यस्तै उहाँहरूले चाहिँ 2-4 हजार रुपियाँ दिनुभएको थियो। अनि त्यस्तै छ, अर्को एउटा भाइ छन्।
अनि यो विज्ञापनमा खेलेर त पैसा पाउनु भएको छ नि?
यो विज्ञापनमा खेलेर अब पैसा पाएको छु भन्नु न, अब
पाएको छु भनौँ कि पाएकै हो?
भनौँ, दिनेवाला हुनुहुन्छ, पाइसकेको छैन, दिन्छु भन्नुभएको छ क्या, त्यस कारणले पाउनु भनौँ न भन्नुभयो हो।
दिन्छु भन्नुभएको छ। हजुर हो,
यसमा हाम्रो बाबा हाम्रो एउटा अन्डरस्ट्यान्डिङ छ त्यो हो।
त्यही हो, उहाँहरू मेरो
ओके, जस्तो अब सुटिङ गरिसक्नु भएको छ होइन, आज डबिङको कुरा हो।
हाम्रो सुटिङ सकियो होइन, सुटिङ पनि रमाइलो भयो नि होइन बाबा? मजा आयो बाबालाई।
एकदम बेटर, एकदम राम्रो लाग्यो।
बुम तेर्स्याएर मिडियाहरूले बोल्थे, पुरा फिक्सनमा काम भयो होइन बाबा? मजा आयो बाबालाई, एकदम इनर्जीका साथ काम
हो त हजुर, एकदम मजा आयो। हजुर
यो अब सुजको विज्ञापनमा उहाँलाई राख्नु, उहाँको एउटा चर्चा छँदैछ सामाजिक सञ्जालमा, त्यो चर्चालाई कभर गर्नका लागि आफ्नो पनि चर्चा भइ नै हाल्छ सुजको भन्ने भएर हो कि?
भयो होइन। छ छ छ छ छ। अब त्यो त एउटा अवश्य नै हो होइन, किनभनेदेखि बाबालाई नचिन्ने को छ र अहिले होइन। अब एउटा ब्रान्ड इस्टाब्लिस गर्नको लागि एउटा चर्चित अनुहार पनि चाहि नै हाल्छ होइन। अब त्यसको लागि अब यहाँ हाम्रो ओनर टिमसँग पनि एक प्रकारको सल्लाह भयो, उहाँहरूले पनि बाबाको धेरै एक्टिभिटिजहरू हेर्नु भएको छ, गरौँ के छ र होइन। बाबाले पनि जुत्ता लाएर हिँड्दा भइहाल्छ होइन बाबा, पुरा मुस्ली कट होइन बाबा?
ए जुत्ता त लाउनु पऱ्यो नि, अब अहिलेको जमानामा फुटालेर सिसी फाल्छ अनि के गर्ने बाटोमा होइन, विभिन्न छ, जुत्ता त लाउनु पऱ्यो नि।
हो नि, हो नि,
त्यही भएर अब मलाई स्ट्रङ पनि चाहियो, अब मलाई फेरि अलिकति एक्सर्साइज गर्नुपर्ने मान्छे, डान्सिङ सान्सिङ सबै गर्नुपर्ने।
होइन। अब ब्रुसली कट देखाउनु पर्ने, अब आफै पनि मर्निङमा गर्छु नि त। अब मलाई त यसो हेर्छु किला सिला फाल्या हुन्छ, तार फाल्या हुन्छ, अहिलेको बाटोहरू त्यही त हो नि, गाह्रो छ, पहिला जस्तो नेचुरल छैन नाङ्गे खुट्टा हिँड्नु भने, त्यस कारणले अप्ठ्यारो छ।
होइन गाह्रो छ हो नि।
त्यो जुत्ता त मलाई चाहिन्छ।
यो बाबाको ब्रुसली कटको भिडियो चाहिँ के छ? बाबाले नै उयो गर्नुभयो कि कसरी आयो ब्रुसली कट? एकदम हिट छ अहिले।
यो अब यो ब्रुसली भन्नेको चिज पनि एउटा आर्टिस्ट हो, उनको चाहिँ पनि अब मार्सल आर्ट गुरु हो उहाँ होइन। उहाँलाई पनि म धेरै मन पराउँछु र उहाँको चाहिँ के छ भने हरेक गेमहरू हेर्दाखेरि मैले उहाँको धेरै कपीहरू पनि गरेँ अब त्यो पहिला पहिला जमानामा होइन। र उहाँबाट मैले धेरै कुराहरू सिकेँ, एक्सर्साइजहरू विभिन्न किसिमको, अब काताहरू विभिन्न भनौँ न अब।
अब यो विज्ञापनमा चाहिँ तपाईँको कुनै त्यस्तो डान्सरहरू केही छैन नि, तपाईँको कस्तो छ भनिदिनुहोस् त दर्शकलाई, हेर्न पाइसक्नु भएको छैन, बजारमा आइसकेको छैन।
हजुर।
त्यो विज्ञापनभित्र तपाईँले के के गर्नुहुन्छ? डान्स गर्ने हो कि गीत गाउने हो कि अरू के के छ?
ए होइन होइन, त्यस्तो होइन, बस फुटस्टेप सुजको लागि चाहिँ मैले के भने चाहिँ यो मैले आफैले ट्राई गरेँ पहिला यो सुजलाई होइन। उहाँले पहिला एक हप्ता अगाडि ट्राई गर्न दिनुभएको थियो मलाई होइन, त्यो सुज ट्राई सुजै दिनुभएको थियो मलाई होइन।
उहाँलाई हामीले स्क्रिप्ट दियौँ पहिले, उहाँले स्क्रिप्ट हेर्नुभयो,
ल बाबा तपाईँलाई हुन्छ भने कि मैले यसो सोचेँ, ओहो यो जुत्ता त निकै बलियो रहेछ बा, ल यसको लागि के गर्नु पर्यो, बरु म यसको लागि जनतालाई राम्रो होस् होइन, अरूलाई पनि राम्रो होस्। अब मान्छेलाई थाहा छैन यो जुत्ता कस्तो छ भन्ने, जब मैले नै लगाइसकेपछि त मलाई त थाहा भयो नि। अनि मैले यो रियल कुरा हो, ट्रु हो, यो जुत्ता चाहिँ साँच्चीकै नै बलियो रहेछ कि। अनि मलाई चाहिँ अब त्यसै जुत्ताको एडमा चाहिँ म आएँ, त्यही हो। भाइहरूले भन्नुभयो ल बाबा आउनुहोस् भनेर भन्यो, मैले आएँ।
जुत्तामा नि एउटा स्टोरी छ होइन बाबा, एक्टिङ छ होइन बाबा,
स्टोरी छ। मैले अरू जुत्ताहरू लच्काएर गर्दाखेरि अरू जुत्ताको बिट्सहरू बस्ने, विभिन्न धर्सो हुने, उप्किने, त्यस्तो त्यस्तो हुन्छ कि, तर यो चाहिँ भएन कि। अनि मलाई जता लगे पनि भयो क्या, ब्यान्डिङ हुने भयो रहेछ जताततै, एकदम लाचाक लुचुक आचाक उचुक, उफ्रिने सुफ्रिने, बम्पिङ जम्पिङ बम्पिङ जम्पिङ सबै हुने।
अनि बाबा तपाईँलाई स्टुडियोमा आइसकेपछि गीत पनि गाउँ गाउँ लागेन?
गीत त गाउँ गाउँ लाग्छ, अब यसलाई मैले कुनै कम्पोज गरेको छैन अहिले, अब पछि कुनै दिन म गर्छु। यो पनि भक्तजनहरूलाई म सुनाउँछु बिस्तारै, अब हेर्दै जाउँ भगवान्ले कतिको साथ दिन्छ। र त सबैभन्दा पहिला कुरा त हाम्रो अगेन सरले साथ दिनु पर्यो मलाई, मेरो भक्तजनले नै मलाई साथ दिनु पर्यो, तब न मैले केही गर्न सक्छु।
यो बाबाको स्टुडियोमा यसरी आउनु भएको छ पहिलोचोटि हो आज। गिटार बजाएर गाएको गीत त हाम्रो जनताहरूले सुनिसक्नु भएको छ।
पहिला पहिला पनि ए हजुर, यो एडमा चाहिँ आएको पहिलाचोटि हो भनौँ न।
अनि स्टुडियोमा जस्तो बसेर यसरी बोल्नु भएको, गीत गाएको पहिलोचोटि
ए हजुर, पहिला पहिला थियो अलिअलि सानो, त सब डिलिट भइसकेको छ। अब उनीहरूले कहाँ कहाँ गयो ऊ जमानाको होइन, त्यति विधि केरै भएन कि हजुर, थाहा छ हजुर।
जस टेक लिने चाहिँ सबै थाहा छ तपाईँलाई? कति गाह्रो हुन्थ्यो पहिला चाहिँ, जस्तो त्यो बेला नेगेटिभ त्यो
पहिला त त्यो बेलामा त त्यति विधि यन्त्रहरू त्यति थिएनन् होइन, प्रविधिको ऊ नै थिएन, अलिअलि थियो। अब त्यसमा धेरै टेक लिइरहनु पर्थ्यो, तर अब अहिलेमा चाहिँ छैन हजुर, No problem.
छैन है, मजाले जति डिलिट गरे नि भयो। आज कति टेक खानुभयो?
आज टेक त खाएकै छैन जस्तो लाग्यो, दुई चारवटा टेक खाएको थियो त्यो त टेकै भएन नि,
त्यो टेकै होइन नि होइन बाबा?
टेक होइन, त्यो प्र्याक्टिस हो होइन,
तपाईँले के सोध्न खोज्दै हुनुहुन्थ्यो भन्नु त?
प्र्याक्टिस हो त्यो चाहिँ।
उहाँको प्र्याक्टिस हो त टेक भन्ने होइन।
हजुर
जस्तो सर कुनै पनि ब्रान्डको, हजुर कुनै पनि ब्रान्डले एउटा कुनै कसैलाई विज्ञापनमा राख्दा चर्चित भन्दा पनि लोकप्रियतालाई खोज्छ कि, र तपाईँहरू चर्चिततिर जानुभयो, भोलि कसैले किन्न खोज्दै गर्दा ए बाबाले लगाएको जुत्ता के किन्नु पनि भन्लान् कतिले,
हामी आर्टिस्ट खबरबाट होइन हजुर। अब यस्तो हुन्छ हेर्नुहोस्, अब त्यो बजारमा एक प्रकारको नेगेटिभ पोजिटिभ त भइहाल्छ होइन। तपाईँहरूले इन्टरभ्यू लिएको पनि कति अब कमेन्टहरू पनि आइरहेको हुन्छ होइन।
तर नेगेटिभ बढी नभइदियोस् भन्ने हुन्छ नि त जसलाई पनि।
अब यस्तो हामीलाई लाग्छ, अब मलाई लाग्छ त्यस्तो नेगेटिभ कमेन्ट त नआउला, किनभने एक प्रकारले जुत्ता त राम्रै छ होइन। अब ब्रान्डिङ नै गर्नुपर्ने थियो जुत्ता कम्पनीलाई होइन, फुट स्टेप सुजलाई ब्रान्डिङ हो। अब इन्डियामातिर पनि त रामदेव बाबाले चाहिँ दुनियाँ प्रोडक्टहरूमा बसेर आफ्नो ब्रान्डिङ गरिरहनु भएको छ, त्यो पनि कमर्सियल हो नि त होइन। अब हामीले पनि यसो हेऱ्यौँ, अब अहिले अनि अनलाइनको दुनियाँ छ होइन, तपाईँको हात हातमा चाहिँ मिडिया छ, पहिलेको जस्तो ट्रेडिसनल मिडिया मेन स्ट्रिम मिडियामा जानुपर्छ भन्ने पनि छैन होइन। यसो सोचियो अब ठिकै छ हेरौँ, एउटा हाम्रो पनि एउटा, म पनि एउटा प्रयोगवादी धारमाबाट आएको हो होइन। मेरो दुई तिनवटा गीत चलेको थियो, तपाईँलाई थाहा पनि छ, जुलुस गीत, ढाका टोपी। म प्रयोगवादी हो, अब जे पनि हुनसक्छ, यो एउटा हामीले चाहिँ प्रयोग गरे हो
त्यो आयुर्वेदिक औषधिहरू दायाँ बायाँ चाहिँ बाबाजीहरूलाई दिइन्छ कि त्यो विज्ञापनमा, तर यो अलिक फरक बन लिने हो कि।
दिन्छ। यस्तो उहाँ यस्तो रकिङ बाबा हो कि अरू भनेको फिलोसोफी दिने, स्पिरिचुअल कुरा गर्ने, आजको दुनियाँ त्यो होइन। अहिले तपाईँहरूले जति पनि इन्टरभ्यूहरू लिनुभएको छ नि त, तपाईँहरू इन्टरटेनको खोजीमा हुनुहुन्छ नि त। कसले चाहिँ इन्टरटेन दिन्छ त? जस्तो बाबाले बोल्ने कुराहरू, बाबाको स्टाइलहरू होइन, उहाँ बाबाको एउटा बोल्ने कन्फिडेन्ट, बाबाका चाहिँ एउटा आफ्ना प्रकारका विचारहरूलाई चाहिँ तपाईँहरूले कैद गर्नुभएको छ नि क्यामेरामा, त्यही कुरा चाहिँ अडियन्सले, भ्युवरहरूले मन पराइरहेछ होइन। भनेपछि एक प्रकारले सोच्ने हो भने त बाबा इन्टरटेनर हो नि होइन।
हो त,
उहाँ जानी नजानी इनबोर्न ट्यालेन्ट, उहाँ चाहिँ एउटा आर्टिस्ट पनि हो। मैले बुझ्दाखेरि चाहिँ उहाँका एक्टिभिटिजहरू हामीले हेऱ्यौँ होइन, हामीले चाहिँ सबै कुरा रिसर्च गऱ्यौँ, हामी पनि त्यत्तिकै पछि लागेको होइन नि त।
एकदमै।
बाबाको ट्यालेन्ट देखियो नि त। हामी सुरुमै बाबालाई चाहिँ जुत्तामा भनेर खेलाएको होइन, बाबाको अहिले तपाईँहरू पनि यत्रो मिडिया आइरहनु भएको छ, बाबा भाइरल भएरै त हो नि, बाबा पपुलर भएरै त हो नि तपाईँहरू आउनुभयो होइन।
उहाँसँग केही छ र प्रतिभा छ र उहाँ आइरहनु भएको छ त।
सब प्रतिभा छ बाबा, हामीले त्यसलाई क्यास गरे हो।
ओके बाबा, जस्तो धेरै बाबाहरू चाहिँ खाली खुट्टा हिँड्नुपर्छ भनेर हिँड्नु पनि हुन्छ होइन, यो खासमा जुत्ता लाउनुहुन्न बाबाले चाहिँ भन्ने प्रचलन पनि छ, तर बाबाले नै जुत्ताको विज्ञापन खेल्दा चाहिँ तपाईँलाई फेरि भोलि अन्य बाबाहरूले चाहिँ केही भन्ने हो कि?
हजुर
अब उनले अज्ञानताले बोल्छ भने त्यो छैन। धर्मयुगमा पनि भगवान् शिवजी रामले खराउ लगाएका थिए, काँडाले घोच्छ भनेर क्या कुरा बुझ्या।
हो।
त्यही भएर अहिलेको युगमा ल मान्छे तिमीहरूलाई मैले ज्ञान दिएको छु, काठको खराउ लाउनु पर्दैन, डेभलप भएर जाऊ। कलियुगमा तिमीहरूले जुत्ता लगाऊ, सिसा फाल्छ, बियरको सिसी गिलास फाल्छ हो। यस्तो समयमा ऊ बेलामा पो खराउ थियो, काँडा मात्रै बित्थ्यो। अब अहिले त त्यो खराउ त लायो भने हुन्छ, अब त सिसैले खतम गरिदिन्छ, त्यही भएर जुत्ता लाउनुपर्छ। त्यसरी कुरा हो। अब ऊ बेला भगवान्ले त खराउ लाउँथ्यो, अब त्यो एउटा नाटक मात्रै हो, ध्यान गर्ने यहाँ गर्ने मनले गर्ने हो, नाङ्गो खुट्टाले गरेर काहीँ केही हुँदैन। तर देउता थानमा म जाँदाखेरि जुत्ता चाहिँ लाउँदिनँ, फुकाल्छु, त्यो त आफ्नो छँदैछ नि होइन। अब बाहिर हिँड्दाखेरि यस्तो जमाना छ, कहाँ कति विभिन्न सडकहरू देख्नुभएको छैन, मान्छेले अलिकति के भने ठेस लाग्यो भने फुटै फुट्ने विभिन्न हुने, पहिला जस्तो आलीमा हिँड्नुपर्ने हो र अब अहिले त त्यस्तो छैन नि। अब मोडर्न युगमा सबै मोडर्नै हुनुपर्छ, भगवान् त मोडर्न भइसक्नुभयो अहिले, देख्नु भएको छैन तपाईँले?
ओके, यो एडमा चाहिँ तपाईँको त्यो लाइफ ड्यामेज भन्ने तपाईँको सामाजिक सञ्जालमा भाइरल छ र त्यही शब्दले क्याच गर्नुभएको रहेछ टिमले।
हजुर हजुर।
त्यो एउटा डायलग बोलिदिनुहोस् न, त्यो लाइफ ड्यामेज भए पनि भन्ने के छ नि,
अबको जमानामा आफूलाई सेभ गर्न सकेन भने मानिस आफै लाइफ ड्यामेज हुन्छ। यदि त्यसले विचार सोच गर्न सकेन भने त्यसको सोचै हुन्छ कि त्यसको लाइफ ड्यामेज भयो भनेर। त्यस कारणले म पनि मेरो लाइफ ड्यामेज नहोस् भनेर यो प्रोसेसतिर जाँदैछु के। अब यस्तै हो।
त्यो जुत्ताको नामसहितको डायलग थियो नि अघि।
फुट स्टेप सुज, फुट के अब मैले बिर्सिपखाउनु फेरि।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुँदैन
लल्यो foot, हजुर, लल्यो foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन भनेर मैले चाहिँ एड गरेको छ अब उहाँहरूको।
बोल्नुभयो।
जय शम्भु।
ओके सर, कहिलेसम्म आउँछ यो बजारमा हेर्छ?
अब हामीले छिटै ल्याउँछौँ, किनभने अब हाम्रो करिब करिब पोस्टको काम अब आज डबिङको काम सकियो होइन।
छिटै
यो पनि एउटा फिल्म मेकिङ जस्तै रहेछ क्या एड, हुन चाहिँ 30 सेकेन्ड 45 सेकेन्ड भनिन्छ, मेन कुरा कन्सेप्ट हो एडमा होइन। अनि फेरि क्याच पनि हुनु पऱ्यो। मैले एउटा भिसिरिज वासिङ पाउडर पनि एड बनाएको थिएँ, एउटा पुलिस कन्सेप्ट, त्यो 7 दिनमै हिट भएको थियो होइन। भने मतलब कस्तो भने अलिकति फरक टाइपको कन्सेप्ट चाहिन्छ पब्लिकले अथवा अडियन्सहरूले चाहिँ हेर्ने, किनभने एक त विज्ञापन आउने बित्तिकै रिमोटले चेन्ज गरिदिन्छ होइन, त्यो गाह्रो छ नि त। त्यो भए हुनाले अलिकति क्याची, अब इन्टरनेसनल एडहरू पनि त्यस्तै क्याची टाइपको बढी चलिरहेको हुन्छ नि, त्यही क्रममा चाहिँ अब हामीले त्यो प्रयास गरेका छौँ। अब यो एड मेरो विचारमा हामीले 10-15 दिनमा मार्केटमा निकाल्छौँ।
उहाँ सामाजिक सञ्जाल युट्युबमा मात्रै बढी भाइरल हुनुभएको हो, तपाईँको विज्ञापनहरू पनि नेसनल मिडियामा आउँछ कि यस्तै अनलाइनहरू मात्रै आउँछ?
अब यस्तो छ हेर्नुहोस्, दुनियाँ बदल गया भने जस्तै होइन, चेन्ज भयो। अहिले तपाईँहरू पनि अनलाइन मिडियामा हुनुहुन्छ, मेन स्ट्रिम मिडिया पनि अहिले युट्युबमा आउँछ हो, भनौँ नाम नलिउँ मिडियाहरूको होइन, मेन स्ट्रिम मिडियाहरू पनि अहिले तपाईँको अनलाइनमा आउँछ भने मतलब युट्युबमा आउँछ भनौँ न होइन। अब यसको मतलब के हुन्छ भनेदेखि अहिले हामीले चाहिँ अब यो हाम्रो अब ओनर टिम पनि यङ नै छ होइन। अब अहिले यङले हेर्ने भनेको मोबाइलमा हो, हेर्नुहोस् मिडिया मोबाइलमा हात हातमा छ। त्यो भए हुनाले चाहिँ हाम्रो सोच चाहिँ अब एड हो, हेर्नुहोस् त्यत्तिकै त मिल्दैन होइन, एड हो नि त, बाबै राखे पनि फ्रीमा बज्दैन हेर्नु होइन। अब कन्टेन्ट जस्तो सुकै भए पनि फ्रीमा बज्दैन, पैसै तिरेर बजाउनु पर्ने हुन्छ। अब हामीले सोच चाहिँ डिजिटल मिडियामै क्यास गरौँ भन्ने सोच हो।
गुगल एडतिर बढी।
गुगल एडमा, अब युट्युबमा पनि त्यो अब स्किपवाला एडमा पनि हामी हाल्छौँ होला। अनि हाम्रो अर्को चाहिँ भनेको फेसबुकमा हामी बुस्ट गर्छौँ र अनि अर्को भनेको हाम्रो पेज छ होइन, पेजमा पनि राख्छौँ।
फेसबुक बुस्ट गर्छ। हजुर
र हामी कुनै कुनै मिडियाहरू नाम लियौँ, कुनै कुनै अब चलेको मिडियाहरूमा पनि हामी एक चरण बजाउँछौँ, किनभने त्यो त जानै पर्छ फेरि मिडियामा होइन। अब यही त हो नि, अब विज्ञापन खोज्दै आउँछ मिडियाहरू होइन, अब त्यसमा नेगेटिभ पोजिटिभ कुराहरू पनि आउँछ, त्यही त हो नि।
ओके, समय दिनुभयो, thank you so much. र बाबालाई अन्तिममा केही भन्नु छ? अब फेरि अरू
गीत गाउनु पऱ्यो
अनि
जुत्ताहरूले पनि
बाबाले।
लास्टमा एउटा गीत पनि जाओस् न।
ल अहिले पनि लास्टमा गीत गाउनुहुन्छ, अरूले अरू फेरि जुत्ताहरूले फेरि गर्न भन्लान्, अब एउटा जुत्ताको भइसक्नु भएको छ फेरि अर्कोमा नगर्नु भन्ने एग्रिमेन्ट छ कि के छ तपाईँलाई भन्नु
ल बाबा एउटा गीत
त्यो म एग्रिमेन्टको मलाई मतलब छैन, तर मलाई के छ भने एउटा चिज भयो, अब मेरो लागि ओल्ड भयो त्यो, अब फेरि न्यू वान चाहियो मलाई।
छ?
यदि मलाई कसैले एड गर्न चाहनुहुन्छ मेरो भक्तजनहरूले भने अब नयाँ चिज लिएर आउनु। अब जुत्तै दिनु पऱ्यो भने त्यो पुरानो भयो फेरि के दिइरहनु, त्यो बेकार हो मेरो लागि, त्यो चाहिँ मन पर्दैन मलाई।
होइन बाबा, अब जुत्ता हाम्रो एक प्रकारको अन्डरस्ट्यान्डिङ छ। अब यो
हुँदैन हुँदैन।
बाबाले
जुत्तामा चाहिँ अब यो
जुत्तामा
जुत्तामा अब
जुत्ता हो।
जाँदैन।
जाँदैन।
र बाबाले फेरि एउटा अर्को उहाँले भन्नुभएको थियो सुरुमा, बाबाले होइन बाबा,
अब कपाल लामो छ, स्याम्पू साबुन कुनै
हजुर,
उहाँले के भन्नुभएको थियो भने ठिक छ म एड त गर्छु, तर म त्यो यस्तो खाने पदार्थहरू, पेय पदार्थहरू लगायतकामा चाहिँ म गर्दिनँ। अब अरू सामान हुन्छ नि, तपाईँ सेनेटरी सामानदेखि लिएर अरू अरू टाइपका सामानहरूमा चाहिँ म गर्छु भन्ने टाइपले कुरा पनि गर्नुभयो।
हजुर
अनि बाबाले फेरि स्क्रिप्ट पनि हेर्नुभयो होइन, उहाँलाई चित्त पनि बुझ्यो।
हजुर
हामीले चित्त बुझाएरै गरे हो नि बाबा होइन?
हो हजुर, हजुरहरूको चित्त बुझ्यो। मलाई पनि एडमा आउनु खुब मन लागिरहेको थियो, आएँ, मलाई खुसी लाग्यो। I'm happy. Life damage.
गीत गाइदिनुहोस् बाबा,
हजुर
एउटा गीत गाइदिनुहुन्छ त आज ल न।
ल बाबा एउटा गीत सुनाइदिनु अरे ल,
बाबा इङ्ग्लिसै सुनाइदिउँ आज।
हो र,
होइन नेपाली, आज नेपाली सुन।
नेपाली नेपाली नेपाली
नेपाली इङ्ग्लिस पाले पालो।
ल बाबा,
नेपाल प्यारो छ बाबा, नेपाली नै सुनौ।
दुईटा सुन्ने नि।
नेपालीमा पख्नु है, अलि सम्झिनुपर्छ। अब पुरानो कुन चाहिँ बजाउने?
नारायण गोपालको
नारायण गोपाल त अलि मलाई स्वरै आउँदैन होइन।
अरुण थापा।
अब अरुण थापाको के के गीत छ अरे त्यसको अलि?
मरे पनि तिमी हाँसिदिनु।
होइन बाबाको आफ्नो स्टाइलको कुनै होला नि त।
ल बाबा।
बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ मेरी मायालु, मेरी मायालु। कस्तो लाग्छ?
तपाईँको गायन शैली नै मिठो छ नि।
ओके, राम्रो छ।
हजुर, अब हिन्दी पनि सुन्नुहुन्छ कि?
हस्, समेट्ने भयो।
हिन्दी हिन्दी
ए ल सुनाउनु त एउटा हिन्दी सुनाऊ।
जाने अनजाने शहर में मैं तो आ गया, दिल के दीवारों में मैंने तेरा नाम लिखा हो राम। कस्तो लाग्छ? गडको नाम लेखिन्छ दिलमा। दिल की दीवारों में किसी मनहूस का नाम नहीं लिखा जाता है, बल्कि दिल की दीवारों में भगवान राम की नाम लिखा जाता है। ओम नमः शिवाय।
तपाईँले लेख्नु भएको छ छैन दिलमा चाहिँ भगवान्?
ओ मेरो त दिलको यहीँ भित्रै छ नि, म त मेरो कोही छैन यहाँ बस।
प्रेमिकाको नाम लेख्नु भएको थियो भन्ने सुनेको थिएँ।
ओ प्रेमिकाको नाम लेख्यो भने त यो फेरि पेचै भर्दै खतम हुन्छ, एउटै नाम लेखे पुगिहाल्यो नि। दिवार बलियो हुँदैन कि क्या, पर्खाल बलियो हुँदैन। मनको पर्खालमा भगवानको नाम लेख्नुपर्छ, कुनै अरू कुराको होइन। बस।
अनि प्रेमिकाको नाम चाहिँ कहाँ लेख्ने हो त?
प्रेमिकाको नाम अब यसो छुटफुट पतुर्नीहरू भइहाल्छ नि, लाइफ ड्यामेज पारिहाल्छ नि।
अनि फेरि प्रेमिका रिसाउला नि त त्यसो भन्दा।
अब प्रेमिका भए पो रिसाउनु भने, ए त्यो अरू रिसाउने त जहिले पनि लुटफुट त भइ नै रहेको हुन्छ नि होइन।
अनि अरूको
अब प्रेमिका प्रेमीको अब भइ नै रहन्छ, त्यति नभए त ट्रु प्रेमै हुँदैन नि मान्छेको, होइन र? अलि झैँ झगडा यहाँ ऊ हाना हाना नाइकी त आउँदिनँ त्यहाँदेखि चाँडै आउन भने अर्को के अरे दिन्छ, फेरि अर्को आउँदिनँ दिन्छ होइन, फेरि बवाल। अनि त्यो बवाल भएपछि के हुन्छ, अलि झगडा झगडा यहाँ उहाँ भएपछि अनि फेरि एकछिनपछि माया लाग्छ, ओहो मैले तिमीलाई गरेँ है, सरी है प्लिज, यहाँ तिमी कस्तो दिन्छ होइन, त्यस्तै हो क्या। अनि त्यसपछि त्यो मिल्छ, सही हुन्छ, ट्रु लभ हुन्छ। अझ झैँ झगडा भएन भने सिरियसली त्यो मजाको चाहिँ प्रेम हुँदैन, प्रेमिकाको प्रेम हुँदैन त्यो चाहिँ।
कम्तीमा झगडा चाहिँ हुनु पर्यो प्रेम राम्रो हुन।
कहिलेकाहीँ झगडा हुनुपर्छ, ठासा ठुसा यताउति भइरह्यो भनेदेखि के हुन्छ भने मेमोरी बढ्दै जान्छ क्या फेरि। अब उसले नयाँ कुरा हिजो मैले यसो भने आज रिसायो होला, आज यसलाई यसरी फकाउँछु म भनेर उसको नयाँ नयाँ चाहिँ जान्छ क्या त्यहाँ सोचहरू क्या, अनि त्यो ट्रु भएर जान्छ।
बाबा आमासँग पनि झगडा पर्नु राम्रो हो,
बाउआमासँग नि झगडा पर्नु त ठिक होइन,
ठिक होइन?
त्यो कहिले पनि ठिक होइन। बाउआमासँग किन झगडा गर्ने? बाउआमाले जे छ उनीहरूले दिएको छ, खाने राम्रो गर्ने, पढ्नेले पढ्ने, जागिर खानेले जागिर खाने होइन, हरेक कुराहरू घर दिएको छ, ऊ गरेको छ, हरेक कुरा भए पनि नभए पनि जन्म दिने बाउआमालाई झगडा त गर्ने कुरा भएन नि। बाउआमा त्यो एकदम नकारात्मक कुरा हो।
प्रेम गर्नु पर्यो बाबा आमा।
बाउआमालाई त्यसै प्रेम हुन्छ, आफ्नो बाउआमालाई जसलाई पनि माया लाग्छ, लाग्दैन? त्यो सिम्पल।
ओके, अन्तिममा हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तिममा हेरेर बसिरहनुभएका मेरा प्यारा प्यारा भक्तजनहरूलाई मेरो युट्युब हेरिरहनु होला। म तपाईँलाई खुसी खुसी बनाउनी त अझै चाहन्छु, अझै मैले तपाईँहरूलाई खुसी बनाउनु सकेको छैन होला।
अझै पनि मेरो कलाहरू भित्रिएको कलाहरूलाई बाहिर निकालेर म तपाईँहरूलाई आनन्द रिल्याक्स लाइफ ड्यामेज हुनेबाट बचाइदिन्छु। जी होस्। शम्भु। हस्।
ओके। ओम म गर्नुभएको छ है, ओम है, यो गर्नुभएको छ हजुरले, त्यही गर्नु है त, एकछिन है त।
हजुर।
जाओस्।
ल बोलाउँ।
ओम
ओम,
ओम
अलि लामो
ओम
होइन, ओम
ओम
बाबा व्यापक हाँस्यो हो। ए बाबा त हाँस्ने बित्तिकै।
ओम
है, यसरी।
ओके,
ओम। ल्यौ foot step shoes life damage भयो नि जुत्ता कहिले ड्यामेज हुनेछ।
ललेउ फुट स्टेप सुज, लाइफ ड्यामेज भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन, यसरी बोल्नु भएको छ हजुरले है, त्यसरी बोल्नु।
ओम।
जाओस्।
बोलौँ
लल्यौ फुट स्टेप सुज।
होइन होइन, लल्यौ फुट स्टेप सुज, हजुरले यसरी बोल्नु भएको छ, लल्यौ foot step shoes life damage भए पनि
ए ए हस्। Foot step shoes life damage भए पनि जुत्ता कहिले ड्यामेज हुने छैन।
ढोका खोले कसले? धैर्य
लल्यौ फुट
एकछिन एकछिन
धैर्य,
स्टेप सुज।
एकछिन एकछिन बाबा,
ए बालक धैर्य।
ओम। लल्यौ foot step shoes life damage भए नि जुत्ता कहिले ड्यामेज हुने छैन।
भएन छ त्यस ल ल
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
यसलाई अझ फेरि बोलौँ।
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लल्यौ फुट स्टेप सुज
लल्यौ फुट स्टेप सुज।
जुत्ता ड्यामेज भए पनि, के अरे लाइफ ड्यामेज भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज।
भएन।
स्क्रिप्ट चाहिँ ल्याउनु पर्ने यसरी।
होइन, स्क्रिप्टमा अलिकति फरक बोल्नु भएको छ क्या हजुरले,
ए हजुर।
नहेरिकन बोल्ने हो, तर वाक्य चाहिँ मिठो हुनु पऱ्यो।
नहेरिकन बोल्दा भयो।
बस जाओस् जाओस्।
ल बोलौँ बाबा।
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिले ड्यामेज हुने छैन।
लल्यौ foot step shoes
लल्यौ foot step shoes
life damage भए पनि
बत्ती बाले हुन्छ नि त्यहाँ, बत्ती बाले लाइट बोक्ला नि तपाईँहरूले, त्यहाँ लाइट बाल्नु, सबै
life damage भए पनि
जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
बाल्नु।
जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
यसलाई अब फ्लोमा बोल्नु त
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
भएन, एकचोटि नेचुरल सुन्नु है त हजुरले बोलेको।
स्लो भयो। लल्यौ फुट स्टेप सुज लाइफ
भएन फेरि। ठिक छ बाबा, रिल्याक्स, लाइफ ड्यामेज होइन बाबा?
जाऊ बाबा जाऊ जाऊ।
ल बोलौँ बाबा।
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
फेरि एकचोटि,
अहिले सही आएको
फेरि वान मोर टाइम। त्यहाँ बटाउने
फेरि भन्ने।
हेलो, म यहाँ रेकर्डिङमा छु,
हजुर, वान मोर, वान मोर बाबा।
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
म यहाँ थापा गाउँमा छु, म हजुरलाई एकछिनमा फोन गर्छु ल।
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
अनि त्यहाँ नरोकौँ, रोक्यो।
तर ठिक छ, यही साउन्डमा।
लल्यौ फुट स्टेप सुज,
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
यो पनि ठिकै हो, तर अझ मजा, अझ बाबाको सुन्छ नि रकिङ फिलिङ्स के।
मजा त
ल बाबा बोलौँ।
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज
रोक्यो फेरि। ल ए ल बाबा फेरि।
हुने छैन, होइन? लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
भएन भएन भएन,
बाबा रोक्यो।
बाबालाई केही चिसो पदार्थ
पर्दैन होइन, ठिक छ। बाबा
हजुर
तिन पार्ट छ है।
हजुर
सुरुमा के भन्नुहुन्छ भने हजुरले लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन, यति त हो नि।
हजुर। ए हस् हजुर।
ल बोलौँ त।
लल्यौ foot step shoes life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
है अझै लल्यौ फुट स्टेप सुज
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
ल त्यसलाई फ्लोमा बोलाउँ फेरि।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लल्यौ foot step shoes,
लल्यौ foot step shoes,
life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लाइफ ड्यामेज भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
बत्ती छ यहाँ त बल्दैन, उतै उतै गरेर बोल्नु।
फेरि त्यसको साउन्ड आउला नि त,
त्यो रेकर्डिङमा त मिल्दैन।
साउन्ड आउँछ कि त्यो आउँछ। ल फेरि
वान मोर टाइम एगेन। चलो
ल बोलौँ बाबा।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लल्यौ foot step shoes,
लल्यौ foot step shoes,
life damage भए पनि
लाइफ ड्यामेज भए पनि।
पहिले मेरो सबै सुन्नु ल, अनि त्यसरी बोल्नु है त। लल्यौ फुट स्टेप सुज।
लल्यौ फुट
यसो गर्नु पर्यो, 3 पार्ट गरेर बोल्न ल, ठ्याक्क मिल्छ है त।
ओके गर्नुहोस्।
त्यो गर। लल्यौ फुट स्टेप सुज।
लल्यौ फुट स्टेप
होइन, लल्यौ फुट स्टेप सुज।
ल ल लल्यौ फुट स्टेप सुज।
लल्यौ फुट स्टेप सुज।
लल्यौ फुट स्टेप सुज।
एकछिन रेस्ट गर्नुपर्छ होला।
पर्दैन।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिले ड्यामेज हुने छैन।
आयो त पारा। ल लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
ल सही आयो।
ह्याप्पी मुड है।
रोलिङ।
लल्यौ है, लल्यौ फुट स्टेप सुज है, त्यो भन्नु पर्यो ल। लल्यौ नभन्ने ल, लल्यौ दिएको हो नि त होइन, लल्यौ है। ल बोलौँ।
एक्सन।
लल्यौ लल्यौ फुट स्टेप सुज।
होइन लल्यौ फुट स्टेप सुज।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
रोक्यो रोक्यो लल्यौ होइन।
रोक्यो। लल्यौ foot step shoes, लाइफ ड्यामेज भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लल्यौ फुट स्टेप सुज।
लल्यौ फुट स्टेप सुज।
लल्यौ फुट स्टेप सुज।
लल्यौ फुट स्टेप सुज।
होल्ड भयो। होल्ड भयो।
लेउ लामो भन्नु न।
लल्यौ लल्यौ फुट स्टेप सुज।
लल्यौ लल्यौ foot step shoes,
life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन। हात यस्तो गर्दा पनि हुन्छ, ठ्याक्क मिल्छ कि, त्यो गरिदिनु ल।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
छैन छैन भयो क्या। फेरि
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लाइफ ड्यामेज भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन। ल बोलौँ।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
ल फेरि एउटा।
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन।
लल्यौ फुट स्टेप सुज।
लल्यौ फुट स्टेप सुज।
सुन्नुहोस् है त मेरो ल, ठ्याक्कै मलाई कपी गर्नु ल। लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन है त। ल
लल्यौ foot step shoes, life damage भए पनि जुत्ता कहिल्यै ड्यामेज हुने छैन। फुट स्टेप
होइन foot step shoes, foot step shoes. हाँसेर के हाँस्दै बोल्नु त होइन, त्यो के होइन, माथि नै बोल्नु त टिपिहाल्छ।
Foot step shoes.
अलि अलि।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।